आजको यस मृतक दुर्गा बिटालुको रकम टालिने कार्यक्रममा विशेष अतिथिका भूमिकामा रहनुभएका तामाङ झेबुङ मलेसियाका अध्यक्ष दावा मिथुन तामाङज्यू, त्यसै गरी अतिथिको भूमिकामा रहनुभएका परिवार समाज सेवाका सल्लाहकार राजन
त्यो अलिक मिलाउनु।
दर्नालज्यू, त्यसै गरी अतिथिको भूमिकामा रहनुभएका प्रवासी दैनिक समाज मलेसियाका अध्यक्ष तथा एनआरएनएका सदस्य समेत रहनुभएका एरुन सेक्टर प्रमुखका महासचिव, साथसाथै जीएस समाज सेवा युवा क्लबका विशेष सल्लाहकार अत्यन्त आदरणीय व्यक्तित्व समाजसेवी महेन्द्र केरुङज्यू लगायत यस कार्यक्रमको सभापति मन्त्री विष्णुज्यू, साथसाथै आजको यस कार्यक्रममा उपस्थित तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा नमस्कार। आज हामी विशेष कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रा एकजना जीएसका परिवारका एकजना सदस्य हामीले गुमाएको हाम्रो हालै अगाडि एउटा घटना घटेको छ। हामी एउटा दुखी अवस्थामा रहेका छौँ। यसै क्रममा जीएस समाज सेवा युवा क्लबबाट लामो समयदेखि सामाजिक कार्यमा उल्लेखनीय भूमिका निर्वाह गर्ने, जीएस समाजले अब मलेसियामा एउटा उल्लेखनीय भूमिका निर्वाह गर्ने समाजसेवा कार्यमा ठुलो योगदान पुर्याउँदै आएको छ। जीएस समाजमा आबद्ध घिमे सोमलिङ ओरेन्ज ब्लुबेरीमा कार्यरत सम्पूर्ण नेपालीहरूको हरेक किसिमको दुःख पीडामा साथ दिँदै एउटा सामाजिक कार्यमा अगाडि बढ्दै आएको परिप्रेक्ष्यमा आज फेरि हामीले हाम्रो सदस्य एकजना दाङ जिल्ला गोडाई उपमहानगरपालिका वडा नम्बर 7 निवासी 39 वर्षीय दुर्गा बहादुर बिटालुज्यू सोमलिङ कम्पनीमा कार्यरत हुनुहुन्थ्यो 10 वर्षदेखि र विगत एक महिना अगाडि अर्थात् 5/1/2020 का दिन उहाँको हृदयघातका कारण कोठामा सुतिरहेको अवस्थामा दुःखद निधन हुनु पुगेको थियो।
अलि हुँदैन।
यस घटनाले हामी जीएस परिवारका सम्पूर्ण साथीहरूलाई अत्यन्तै स्तब्ध बनाएको थियो र यसै क्रममा हामीले मृत्यु भएको केही दिन पश्चात श्रद्धाञ्जली कार्यक्रम उहाँको आत्माको चिर शान्तिको कामनासहित श्रद्धाञ्जली कार्यक्रम पनि